हेलो हेलो साथीहरू, नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकै छु हैन, अहिले ठिकै भएको छ मलाई पनि। अनि अब सबैजनाले चाहिँ मैले टिकटकमा भिडियो हाले पछाडि चाहिँ के भयो कसो भयो भनेर हुन्छ नि त हैन। अनि त्यही भएर चाहिँ त्यो सबैजनालाई अब मेसेजको रिप्लाई गरेर सबैजनालाई भन्नुभन्दा हैन, इन्डिभिजुअली भन्नुभन्दा बरु सबैजनालाई नै एउटा भ्लग नै बनाएर हालिदिन्छु, भिडियो लामो हुन्छ जस्तै है, भ्लग नै बनाएर हालिदिन्छु। मलाई जस्तो अरूहरूलाई पनि त पढ्न सक्छ नि त, केही हुनसक्छ हैन। त्यही भएर चाहिँ अलिकति अलिकति हैन इन्फर्मेसन भिडियो पनि हुन्छ भनेर चाहिँ मैले चाहिँ भ्लगै बनाएँ। फर्स्टमा चाहिँ मलाई चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ म चाहिँ जब यहाँबाट चाहिँ विदेश गएँ, अनि विदेशमा गए पछाडि चाहिँ अब भनौँ न मलाई चाहिँ अलिकति यो एन्जाइटी हैन, अनि एकदमै यो प्यानिक एट्याकहरू आउने हैन, अनि एन्जाइटी भयो कि, अनि सास लिन गाह्रो हुने, सास फेर्न गाह्रो हुने, अनि त्यो ब्रिदिङमा प्रब्लमहरू, अनि एकदमै पसिना आउने, कहिले एकदमै जाडो हुने हो, त्यस्तो भइरहेको थियो हैन। अनि अब बढी धेरै सोचेर हो भनियो, अब केयरलेस गरियो, काममा गइयो, आइन्थ्यो नि त। अनि त्यस पछाडि चाहिँ जब चाहिँ म विदेशबाट चाहिँ अब नेपाल आउने भयो, त्यो नेपाल आउने भए पछाडि चाहिँ मलाई चाहिँ फेरि त्यो कुराहरू चाहिँ भएन कि, छोड्दै गयो कि, मैले अहिले फिल गरेको कुरा हैन। अनि अहिले चाहिँ मलाई त्यो स्लोली स्लोली छोड्दै गयो जस्तो भयो जब म नेपाल आउने भनेको एक महिनातिर चाहिँ। अनि बिचमा चाहिँ मलाई के भएको थियो भन्दा अब यहाँ यस्तो डुलेर हिँडेको बानी त्यहाँ गएर चाहिँ अब अलिकति गाह्रो, अलिकति होइन कि धेरै नै गाह्रो भएको थियो कि मलाई चाहिँ। अब एउटा कुरा चाहिँ भित्र जस्तो जे भयो नि हामीले चाहिँ टिकटकमा अब घुमिन्छ, रमाइएको हालिन्छ नि त होइन, अब खासै त्यो ऊ त हालिँदैन। अनि त्यो भित्रभित्र चाहिँ म एकदम अटमटेको थिएँ कि मलाई चाहिँ घुटन भएको थियो कि, अनि एकदमै सास लिन गाह्रो हुने। अनि मैले चाहिँ रातभरि झ्याल ढोकाहरू खुल्ला गरेर त्यो चिसो हावाहरू मात्र खान्थेँ कि मलाई कस्तो गाह्रो हुन्थ्यो त्यो टाइममा। अनि जब म अब नेपाल जान्छु भन्ने भयो नि त हाम्रो, अनि त्यो भए पछाडि चाहिँ बिचमा चाहिँ म चाहिँ रिकभरी हुँदै गएँ। अहिले मलाई फिल भएको कुरा है, रिकभरी हुँदै गएको भएको रहेछ त्यो बेलामा चाहिँ। अनि काममा गएँ, दिनभरि काम गरेँ, बेलुका आए पछाडि त मलाई त उत्तिखेर सास बढ्ने, उत्तिखेर ढलिहाल्ने, एकदमै गाह्रो भएको थियो कि होइन, एकदमै कि म व्यक्त पनि गर्न सक्दिनँ होइन, त्यस्तो हुन्छ कि होइन, कतिजनालाई भइराखेको छ होला होइन। तर नि अनि नेपाल आए पछाडि चाहिँ मलाई त्यो कुराहरू, म ढल्ने, म यताउति हुने कुराहरू चाहिँ मेरो सबै सकिएको थियो कि, मैले घरमा पनि केही भनेको थिइनँ होइन। अनि नेपाल आए पछाडि चाहिँ अब झन् भनौँ न घर छोडेर उहाँ जाँदा नि रुँदै गएको, अब रुँदै घर हेर्दा त झन् रुन परेको कि कस्तो गाह्रो भएको होइन। अनि त्यो देख्दा पनि अनि अब रङ लाउनेबाट सबै म्यानेजमेन्टबाट होइन सबै हेर्न पऱ्यो नि त आफूले। अब हजुरलाई थाहै छ होइन मेरो कुराहरू, अब कतिजना भ्लग हेर्नुहुन्छ, टिकटक हेर्नुहुन्छ होइन, कोही हुनुहुन्न नि त होइन। अनि त्यो भए पछाडि चाहिँ अलिकति जिम्मेवारी बढी नै हुन्छ। अनि त्यो भएपछि चाहिँ मलाई फेरि स्ट्रेस भयो कि। अनि मेन कुरा चाहिँ हामी छोरी मान्छेहरूलाई चाहिँ स्पेसली होइन, अझै हामी छोरी मान्छेहरूको नै छ यो कुराहरू चाहिँ। मेरो चाहिँ पिरियड चाहिँ एकदमै इरेगुलर थियो कि, किनकि म नेपालमा हुँदा चाहिँ मेरो पिरियड भयो भने पनि 3-4 दिन पछाडि पछाडि जान्थ्यो, तर उहाँ गए पछाडि चाहिँ मेरो चाहिँ 45 डेजको साइकल चल्यो कि। अनि मेरो वेट गेनहरू भयो होइन। अनि अब त्यो युट्युबहरूमा, टिकटकहरूमा, गुगलहरूमा सर्च गरिन्छ नि त, हेरिन्छ नि त होइन। त्यो गर्दाखेरि चाहिँ अब पिसिओएस भयो कि 45 डेजको साइकल भनेपछि भन्ने भयो मलाई। अनि उहाँ हजुरहरूले पुरानो भिडियोहरू हेर्नुभएको छ भने मैले उहाँ पनि चेक गराएको हस्पिटलमा एउटा दुइटा राखेको थिएँ होइन। अनि त्यो देख्दाखेरि अनि त्यो यहाँको ल्याङ्ग्वेज र उहाँको ल्याङ्ग्वेज त अब फरक, रोमानियन ल्याङ्ग्वेज बोल्न पर्ने, सानाले बुझ्ने मैले नबुझ्ने। अनि फेरि म उहाँ चाहिँ सानालाई इन्टर हुन नदिने, म मात्र, म केही पनि नबुझ्ने। अब उहाँ खासै इङ्ग्लिस पर्फेक्ट बोल्दैनन् नि त, अनि बोले पनि त्यो टोनै अर्को हुन्छ। अब सरी भनेर अर्कोचोटि सोध्यो भने उहाँहरू एकदमै रिसाउने त्यस्तो गर्नुहुन्थ्यो नि त। अनि जस्तो जे भने नेपालमै गर्नुपर्छ यो सबै भन्ने भयो। अनि घर आए पछाडि पनि मलाई चाहिँ त्यो बिचमा त्यस्तो भएन कि, भएन नै भनौँ न होइन। अनि अब त्यो भए पछाडि अब घर रङ लाउने भयो, झारढोका हाल्नेबाट सब कामहरू भयो, जिम्मेवारी बढी भयो होइन। खानपानको टाइम मिलेन, कहिले अब कहिले खाना पकाएर खाने, कहिले अब धेरै जसो बाहिर मोमो चाउमिनहरू खाने। अझ कति त मामा घरै बसेँ म होइन, अब माइजूहरूले पकाउनु भयो खाइयो होइन, कहिले यता दिदीकोमा बसियो, तर पनि त्यो आफूले बनाएर खाएको जस्तो टाइम टेबलै भएन नि त। त्यो भए पछाडि चाहिँ अनि म चाहिँ कस्तो छु भन्दा चाहिँ एकदमै ओभर थिङ्कर छु कि म चाहिँ होइन।
अब यहाँसम्म आइपुग्नुभन्दा पनि बिच्चाको कुरा होइन। अनि घरमा चाहिँ अनि अलिकति स्ट्रेस बढ्यो कि मलाई फेरि अलिकति बढ्यो जस्तो फिल भयो। अब मैले सानालाई भन्यो भने त ए बढी लेख्छ भन्ने हुन्छ नि त होइन, उसलाई चाहिँ अब थाहा छ नि त मेरो बानी, म एकदमै धेरै सोध्छु भनेर। अनि मैले उसलाई चाहिँ भनेको थिएन होइन। अनि बिच बिचमा चाहिँ मलाई चाहिँ अलिकति के घुमाएको जस्तो धकधक धकधक भएको जस्तो हुन्थ्यो कि हिँड्दा पनि। अनि ठिकै छ भन्ने भयो। अनि अब फर्निचरको आइटमबाट, झ्याल ढोकाको आइटमबाट, कलरिङबाट होइन, किचनको आइटमबाट सब हेर्नु पऱ्यो नि त, किनकि मसँग पुरानो भएको सामानहरू पनि यताउति गर्दा कता कता भइरहेको थियो। अनि त्यही पनि पुरानो भन्दा नि अब अलिकति नयाँ नै गरौँ न भन्ने भयो होइन। अनि पुरानो सामानहरूको नि अब माया त हुन्छ, तर पनि मैले चाहिँ माथि कोही कोठामा आउनुभयो भने भनेर चाहिँ माथि राखिदिएको थिएँ कि त्यो पुरानो सामानहरू चाहिँ। अनि त्यस पछाडि नयाँ जोड्नलाई एकदमै बिजी भएँ नि त म त। अनि मलाई चाहिँ अनि एक दिन चाहिँ एकदमै त्यो के फेरि त्यस्तो घुटन हुन लाग्यो, मतलब एकदमै भनौँ न सास फेर्न गाह्रो भएको जस्तो, फेरि मलाई हावाहरू चाहियो कि एकदमै, अनि चिसो पानीहरू हावाहरू चाहियो। अनि त्यो भए पछाडि चाहिँ ला फेरि मलाई त्यस्तो हुन लाग्यो कि भन्ने भयो। अनि हामीले भनौँ न अब होइन नाम त के हो गर्नु, चेक गरायौँ, अब ठिकै छ रिपोर्टहरू नर्मलै छ भन्ने कुरा आयो। अब होइन डक्टरले भनेको ठिकै छ नि त भन्ने भयो। अनि पोखरामा जचाए पछाडि चाहिँ अनि त्यो भए पछाडि चाहिँ अनि ठिकै छ भन्ने भयो। अनि जब म यहाँ चितवन चाहिँ घुम्ने भनेर आएको थिएँ कि दिदीको घरमा हो नि त, यहाँ क्यान्सर गेट अगाडि छ है मेरो अमाजु दिदी घर, अनि घुम्ने भनेर हामी सबै प्लानै बनाएर आयौँ। अझ भ्लग नै छ, मैले त्यो एडिट गर्नु पनि भ्याएको छैन है। बाइकमै आयौँ कि हामी बाइक स्टोर लिएरै वहीँ चितवनबाट आयौँ। अनि त्यो भए पछाडि चाहिँ म यहाँ आए पछाडि चाहिँ पिरियड भयो कि मेरो होइन, पिरियड भयो। अनि त्यो भए पछाडि चाहिँ मलाई चाहिँ अझ बढी गाह्रो हुँदै गयो कि। अनि होइन यहाँ डक्टर हुनुहुन्छ सुनिल मणि पोखरेल भन्ने डक्टर हुनुहुँदो रहेछ होइन, उहाँ गाइनोलोजिस्ट सम्बन्धी राम्रो अनि सबै हेर्नु हुँदो रहेछ होइन। अनि मलाई चाहिँ अब सबैले सजेस्ट गरेर जाऊँ न त के हुन्छ र भनेर गएँ साथीहरू म। अनि गए पछाडि चाहिँ उहाँले चाहिँ मैले भनेँ मेरो पिरियड इरेगुलर भएको छ यताउति भन्ने भयो। अनि बेबी प्लानिङ गर्दै हुनुहुन्छ भन्नुभएको छ, छैन अहिले नै नगर्ने, 1-1.5 वर्षपछि गर्ने भने। ल ठिकै छ, एज पनि खासै भएको रहन्छ, पछि गर्दा नि बेटर हुन्छ भन्नुभयो। अनि एउटा हर्मोन हुन्छ होइन, मोटो पनि मोटो रहेछौ तिमी, मैले तिमीले भनेको अनुसार चाहिँ एउटा पत्ता लगाएँ, एकचोटि त्यो हर्मोन चेक गरौँ न भनेर भन्नुभयो होइन। अनि मैले चाहिँ अब हुन्छ भने। अनि प्रोल्याक्टिन हर्मोन भन्ने हुँदो रहेछ कि साथीहरू है, अनि प्रोल्याक्टिन हर्मोन भन्ने हुँदो रहेछ। अनि त्यो हर्मोन चाहिँ है मेरो कस्तो भयो भन्दा त्यो हर्मोन चाहिँ 29 हुनुपर्ने ठाउँमा मेरो चाहिँ 464 भएछ कि है। 29 हुनुपर्ने, एभरेजमा 29 हुनुपर्ने ठाउँमा मेरो चाहिँ 464 भएछ। त्यो भनेको चाहिँ एकदमै हाई प्रोल्याक्टिन हो अरे कि होइन। त्यो चाहिँ हर्मोनको गडबडीले चाहिँ धेरै कुरामा चाहिँ हानि गर्न सक्छ अरे कि। यदि प्रेग्नेन्ट हो भने चाहिँ ब्रेस्ट फिडिङमा प्रब्लम हुन्छ अरे होइन। यदि के अरे अब केही गर्नु, अब प्लानिङ गर्ने हुन्छ नि त कोही त होइन, अनि प्लानिङ गर्ने हुन्छ भन्दाखेरि चाहिँ त्यो बेबी कन्ज्युम नहुने चाहिँ मेन रिजन चाहिँ यो प्रोल्याक्टिन हाई भयो भने पनि हुन सक्ने चान्सेस चाहिँ एकदम हाई हुन्छ अरे कि। अनि हामी चाहिँ अब प्लानिङमा त छैनौँ होइन, छैनौँ, अब 1-1.5 वर्ष पछाडि प्लानिङ गर्ने, किनकि अब अलिअलि कमाएको होइन, अलिअलि बचाएको पैसा घरतिर बनाउँदा यताउति सामान हाल्दा सकियो, ठिकै छ। अब उमेर भएको छैन, बल्ल 26 त भएको छ होइन, अनि ठिकै छ 1-1.5 वर्ष पछाडि गरौँ न त, अझै पनि टाइम छ त हामीसँग भन्ने चाहिँ हस्बेन्ड वाइफको सल्लाह भयो त्यो होइन। अनि डाइरेक्ट डक्टरले त्यो भन्नुभयो, एउटा चाहिँ यो चाहिँ हर्मोन हो होइन, यसको चाहिँ हेर्नुपर्छ भन्नुभयो। अनि म त अब पोजिटिभ कि एकदमै कि ओके भने नर्मल्ली के होइन। अनि उहाँले चाहिँ के भन्नुभयो लास्टमा चाहिँ एमआरआई गर्नुपर्छ भन्नुभयो। ल म कस्तो भएँ कि म इमेजिनै गर्न सकिनँ कि डक्टरले त्यो एमआरआई गर्नुपर्छ भन्नुभयो। यसले चाहिँ डाइरेक्ट असर चाहिँ हाम्रो ब्रेनमा गर्छ अरे कि। हजुरहरूलाई याद छ साथीहरू, मैले चाहिँ के भनेको थिएँ त्यो मेरो नेक्स्ट भिडियोमा चाहिँ पहिलाकोमा, मलाई चाहिँ मैले केही कुरा पनि सम्झिन सक्दिनँ। मैले आज गरेको केही कामहरू आज गरेछु भने अब भोलि भयो भने चाहिँ मैले आज गरेको काम चाहिँ मैले एउटा पनि सम्झिन सक्दिनँ कि म कहाँ गएँ, मैले के तरकारी खाएँ, मैले के सामान किनेँ भनेर चाहिँ पुरै ब्ल्याङ्क हुन्थ्यो कि मेरो माइन्ड चाहिँ होइन, त्यस्तो भएको थियो कि। अनि मैले एकचोटि भिडियो पनि बनाएको थिएँ, मैले के सम्झिन सक्दिनँ, मलाई के भइरहेको छ, झन् नेपाल आएर म टोटल्ली ब्ल्याङ्क भइरहेको छु, मलाई के पनि याद छैन, मलाई के भइरहेको छ भनेर चाहिँ म फ्रस्ट्रेट भइरहेको थिएँ कि होइन। अनि डक्टरले चाहिँ डाइरेक्ट चाहिँ त्यसले चाहिँ ब्रेनमा असर गर्छ, के अरे त्यसले चाहिँ ब्रेनमा टाउकोमा चाहिँ अलिकति समस्या देखेको छ, देखिन्छ, यसले चाहिँ यो प्रोल्याक्टिनले चाहिँ एकचोटि चाहिँ चेक गर्नुपर्छ, यो त रिपोर्टले त एकदमै हाई नै देखाएको छ भनेर भन्नुभयो। अनि अर्को कुरा चाहिँ 400 भन्दा माथिको चाहिँ नन क्यान्सरिङ ट्युमर हुने चान्स चाहिँ एकदमै हाई हुन्छ भन्नुभयो। झन् त्यो भनेपछि त म त आधी ज्यान भइसकेको थियो कि डक्टरले त्यस्तो भन्दाखेरि चाहिँ होइन। अनि म त मुटुले ठाउँ छोडेर लौ है भनौँ न, एउटा इन्जेक्सन लगाउन त मलाई 4वटा मान्छे चाहिन्छ हेर्नु होइन। मैले झन् त्यो एमआरआई कसरी गर्ने, म त त्यो एमआरआई कसरी गर्ने, अब ट्युमर भयो भने के हुन्छ, अझ झन् क्यान्सर भयो भने के हुन्छ, एकदमै पोजिटिभ भन्दा नि मैले चाहिँ बढी नेगेटिभ सोध्छु कि एकदम। दुईजना हस्पिटलमा छौँ, म सानालाई हेरेर रुन्छु, साना मलाई हेर्नुहुन्छ। अब के नर्मल चेकअपको भनेर पनि आएको होइन, घुम्ने भनेर आएको नि त हामी त, चितवन सौरा कता कता घुम्ने, अनि अब त्यतैबाट पाल्पा जाने, अनि काठमाडौँ साठमाडौँ बुटोलहरू घुमेर चाहिँ अब चाहिँ एक महिना बाँकी छ हामी जान चाहिँ है भनेको त। अनि डक्टरले त अब त्यो चेक गर्ने भन्नुहुन्छ। अनि मलाई चाहिँ एकदमै एलर्जीहरू हुने, एकदमै यो प्रब्लमहरू आइरहेको थियो कि। अनि ल एमआरआई गर्नुपर्छ भन्नुभयो। एमआरआई गर्ने भनेर गएको त अब आज चाहिँ भ्याइँदैन, तपाईँको चाहिँ नसामा दबाई हालेर अनि त्यो टाउको ब्रेन चाहिँ अलिक ठुलो बनाएर चाहिँ गर्नुपर्छ भन्नुभयो। झन् टेन्सन। अनि यहाँबाट ब्लड निकालेको मिलेन, यहाँको त्यो नसा भेटिएन भन्यो, फेरि यताबाट निकाल्यो, फेरि यहाँ हेर्नु न पुरै यस्तो भएको छ कि मेरो शरीर चाहिँ यस्तो भएको छ कि होइन, हजुरहरूले देख्न सक्नुहुन्छ यस्तो भएको छ है। अनि यहाँबाट अनि फेरि त्यो ऊ लगाउँदाखेरि कि सलाइन त्यो गर्दाखेरि यहाँ कोप्यो, यहाँबाट पनि मेरो भेनै भेटेन। अनि फेरि हिजो फेरि यता कोप्यो है। यति धेरै पीडा, यति धेरै पीडा, यति दुख्यो, यति रोएँ म, यति कराएँ, यति छटपटेँ नि होइन। मलाई चाहिँ कस्तो मम्मीको याद आएको कि मेरो मम्मीलाई पनि भनौँ न यस्तै यस्तै भएर बिरामी हुनुभएको हो नि त होइन। अनि त्यो आफूलाई पर्दाखेरि चाहिँ मम्मीलाई कति पीडा भयो होला, मैले कसरी ह्यान्डल गर्थेँ, अहिले मलाई यस्तो भएको छ, सानाले मलाई कसरी ह्यान्डल गर्छ होला, मलाई कति कुराहरू मनमा खेलेको कि। अनि त्यो भए पछाडि चाहिँ अनि ल एमआरआई गर्ने भन्नुभयो, भोलिपल्ट बोलाउनु भयो। रातभरिमा म एक सेकेन्ड पनि सुतिनँ होला कि होइन, म चाहिँ के हो के हो कि मान्छे पनि होइन। अनि भोलिपल्ट भयो, गएँ म नि होइन। यो भरतपुर सामुदायिक हस्पिटलको जो एमआरआई गर्ने हुनुहुन्छ नि उहाँलाई चाहिँ म एकदमै दुई हात जोडेर एकदमै रेस्पेक्ट गर्छु। उहाँले यदि बाइचान्स यो भिडियो हेर्नुभयो भने अथवा कसैले चिन्नुभएको छ भने नि मेन्सन गरिदिनु होला होइन। उहाँ यति पेसेन्स लेभल चाहिँ उहाँको छ कि इभन त्यो ठाउँमा मै भएको भएर म जस्तै गर्ने कोही पेसेन्स के अरे पेसेन्ट भएको भए मैले चाहिँ होइन हजुरलाई चाहिँ गाह्रै हुन्छ है गर्नको लागि, I'm sorry भनेर चाहिँ मैले पठाइदिन्थेँ होला कि होइन। म चाहिँ उहाँलाई माने कि म चाहिँ त्यो टाइममा होइन यति अहिले मैले फिल गर्छु, बाहिर निस्केपछि गर्छु, म यति डराएँ, यति कराएँ, यति रोएँ होइन। टाउको भित्र हालेछ फेरि बाहिर निकालेछ डराएर, भित्र हालेछ फेरि बाहिर निकालेछ, रोछु, चिच्चाछु, कराछु होइन, त्यो डराएर कि एकदमै के डराएर। अनि उहाँले मलाई 15-20 मिनट बाहिर राखेर होइन भित्र हल्का सुस्तरी लैजाँदै बाहिर निकाल्दै दुईचोटिसम्म चाहिँ त्यो ऊ गर्नुभयो कि विचार गराइदिनु भयो कि केही पनि हुँदैन, we are with you, हामी छौँ भनेर सानाले मेरो हात पकडेर भन्नुभएको, म छु त साना, म छु त। तर पनि यो मन होइन, त्यही भएर नि साथीहरू हामीले आफूले आफूलाई रहेछ कि पहिला माया गर्ने कि। मलाई इन्जेक्सन लाउँदा कसलाई दुख्छ, मलाई नै पेन भयो नि त, मलाई नै दुख्यो नि त। चारै पाँचैजना मेरै बुढा मेरै मम्मी नै साइडमा भएको भए नि म छु तेरो लागि छोरी, म छु तेरो लागि बुढी भने पनि होइन, हामी डराउने भनेको त भनेपछि हेर्नु त हामीले त आफूले आफूले रहेछ नि त पहिला माया गर्ने।
मलाई चाहिँ त्यो ठाउँमा गए पछाडि चाहिँ यो फिल भयो कि आफूले आफूलाई रहेछ कि यार माया गर्ने, आफ्नो बडीलाई आफ्नो भनौँ न यति माया लाग्दो रहेछ कि एउटा सुई कोप्दाखेरि, एउटा आफूलाई भित्र एमआरआई गर्दा भित्र हाल्दाखेरि हामीलाई यति डर लाग्ने, कोही भगवानै आएर म छु तेरो साथमा भने पनि पोल्ने त हामीलाई नै रहेछ नि त, दुख्ने त हामीलाई नै रहेछ नि त। त्यही भएर चाहिँ फर्स्टमा चाहिँ आफूले आफूलाई नै माया गर्नुपर्ने रहेछ कि। अनि मलाई त्यो गएँ भित्र हालेछ बाहिर निकालेँ, ए भगवान्। अनि मेरो चाहिँ ब्रेनको चाहिँ एकदमै त्यो 1 घन्टा लाग्दो रहेछ कि होइन, 1 घन्टा लाग्दो रहेछ टाइम होइन। अनि आधी घन्टा पछाडि चाहिँ निकालेर दबाई हाल्नुपर्ने रहेछ, आधी घन्टा हो कि 40 मिनट्स होइन कति जति। अनि त्यो दबाई हाल्यो फेरि यहाँबाट, अनि फेरि भित्र लिएर गयो गऱ्यो। अनि त्यो 1 घन्टासम्म मलाई, म त इमेजिन पनि गर्न सक्दिनँ यार साथीहरू, म भन्न पनि सक्दिनँ। मलाई त्यो भित्र के कस्तो घुटन भएको कि मलाई कस्तो गाह्रो, म त कतिखेर यो मलाई बाहिर निकाल्छ र म चिच्याउने होला, म कराउने होला। मलाई त त्यो बिच्चा बिच्चामा त नेपाल आए पछाडि त मलाई त एकदमै रिस उठ्ने, एकदमै रुन मन लाग्ने, एकदम कराउनु मन लाग्ने, पिट्न मन लाग्ने, कोही मान्छे देख्दा नि मारिदिउँ जस्तो काटिदिउँ जस्तो, कस्तो नेगेटिभ एनर्जी मात्र आएको थियो कि I don't know के भएको थियो मलाई है। अनि त्यो गरेर बाहिर निस्के पछाडि चाहिँ मैले चाहिँ उहाँलाई चाहिँ केही भन्न सकिनँ, म आफूलाई कस्तो लाज लाग्यो होइन, कस्तो अब यत्रो ठुलो मान्छे कस्तो बच्चा बच्चा जस्तो हो, कति कुरा नबुझ्ने भन्ने लाग्यो होला उहाँलाई है। उहाँले यो भिडियो हेर्नुहुन्छ भने चाहिँ उहाँलाई चाहिँ दुई हात जोडेर एकदमै म चाहिँ एकदमै सरी भन्ने कि thank you भन्ने कि है के भन्ने, हजुरको पेसेन्स लेभललाई चाहिँ माने होइन, नातिकन के एकदमै के पेसेन्स के आनन्द चिल के सम्झाउन पनि सक्ने होइन, जे गर्न नरिसाउने भाइ त्यत्तिको लेभल चाहिँ मसँग छैन कि उहाँलाई चाहिँ मैले माने होइन। त्यही भएर चाहिँ thank you so much भन्न चाहन्छु उहाँलाई चाहिँ। अनि त्यो गरे पछाडि चाहिँ अब रिपोर्ट के आउँछ भनेर टेन्सन है, रिपोर्ट फेरि बेलुका त्यो दिनमा नआएर भोलि अनि अब रिपोर्ट के आउँछ, दिनभरि ज्यान आधी भइसकेको थियो मेरो। ल मलाई त के भयो, ट्युमर भयो कि अब म क्यान्सर भयो कि म मर्ने भएँ, म सर्लक्कै सकिने भएँ। त्यो पोजिटिभ कुरा भन्दा नेगेटिभ कुरा मात्र बढी थियो है। अनि त्यस पछाडि चाहिँ रिपोर्ट आयो। अनि रिपोर्ट आए पछाडि चाहिँ उफ साथीहरू, रिपोर्ट आए पछाडि चाहिँ रिपोर्ट चाहिँ नर्मल आयो, रिपोर्ट चाहिँ सबै नर्मल आयो। यस्तो खुसी लाग्यो मलाई, यस्तो खुसी लाग्यो नि होइन। मलाई कति धेरैले प्रे गर्नुभएको थियो होइन, कति धेरैले चाहिँ भनौँ न अब कति कुराहरू म्यासेजमा, म्यासेज रिक्वेस्टमा यति म्यासेज यति प्याराग्राफहरू आएको थियो, म रोएँ आफै है त्यो म्यासेजहरू हेर्दाखेरि होइन। मेरो चाहिँ यो चाहिँ हर्मोनको कारणले हो रे होइन, सबै नर्मल नर्मल आयो। मैले आए पछाडि नै एआईलाई सोधेँ होइन। अनि यो चाहिँ अर्को पनि थियो, दुई तिनवटा गर्न लाउनु भएको थियो, यसको पनि नर्मल आयो कि सबै नर्मल आयो रिपोर्टहरू चाहिँ। अनि उहाँले चाहिँ अब यो चाहिँ किन बढेको रहेछ भन्नुको कारण चाहिँ मैले सोधेँ होइन। अनि चाहिँ उहाँले चाहिँ के भन्नुभयो भन्दा यो चाहिँ केटालाई पनि हुन्छ केटीलाई पनि हुन्छ अरे है, प्रोल्याक्टिन भन्ने हर्मोन हो अरे होइन। हजुरहरूले चेक गर्न पनि सक्नुहुन्छ सर्च गरेर होइन। यो चाहिँ हर्मोन हो अरे होइन, यो चाहिँ केटीलाई पनि हुन्छ अरे केटालाई पनि हुन्छ अरे। स्ट्रेस लिनु भएन, ओभरथिङ्क गर्नु भएन होइन, केही कुरा पनि खेलाउनु भएन कि यो भयो भने चाहिँ, र यो बेलामा चाहिँ चेक गऱ्यो भने हजुरको 400 होइन 500 600 700 800 जति पनि हुनसक्छ अरे। धेरै कुरा सोच्नु हुँदैन अरे कि। मलाई चाहिँ म फ्री मान्छे गएर अलिकति बस्दा मलाई भनौँ न अलिकति एडजस्ट हुन गाह्रो भयो होइन। अनि त्यो भयो बिच्चामा। अनि म यहाँ ब्याक नेपाल आए पछाडि म आफ्नै काममा धपडी भयो। अनि मलाई चाहिँ टाउको चाहिँ बढी दुख्थ्यो कि, एकदमै दुख्थ्यो बिच्चामा, अनि पछि चाहिँ दुखेन कि। नत्र मैले लास्ट टाइम सिटामोल खाएको भनेको चाहिँ मैले 4-5 महिना अगाडि मात्र सम्झिन्छु, त्योभन्दा सम्झिन्न है। अनि मैले यो हस्पिटल गएबाट होइन, यो सबै नेपाल आएबाट विदेश गएबाट यो लाइफ चाहिँ होइन, यो जिन्दगी चाहिँ के रहेछ भन्ने बुझेँ भन्दाखेरि चाहिँ तपाईँ धेरै पनि बुझ्न पर्दैन कि। तपाईँ हस्पिटल गएर एकचोटि सुई लगाएर एकचोटि नगरेको केही कुराहरू पढेर गर्नुभयो भने लाइफ के रहेछ, जिन्दगी के रहेछ भन्ने चाहिँ छर्लङ्ग बुझ्नु हुँदो रहेछ कि। फर्स्टमा चाहिँ आफूले आफूलाई रहेछ कि माया गर्ने के साथीहरू, कसैले बारेमा सोच्ने होइन कि यहाँ कसैको बारेमा कि म हिजोसम्म यो रिपोर्ट नआउँदा म कस्तो थिएँ र यो रिपोर्ट नर्मल आएपछि म कस्तो भएँ कि अब चाहिँ के अब चाहिँ कसैको लागि सोच्ने होइन, कसैको लागि यो कि फलानाले मलाई यो, म चाहिँ कस्तो छु भन्दा मलाई कसैले के भन्यो भने म रातभरि ननिदाइकन छर्लङ्ग उज्यालो बनाइदिन्छु कि मलाई यति टेन्सन पनि हुन हुन्न कि मेरो यो ब्रेनले नै देख्नुभयो नि यो प्रोल्याक्टिन हर्मोनै कति छ मेरो 29मा 464 छ भने चाहिँ बुझ्नु कि म कति सोच्दो रहेछु, म कति रुन्छु, पागल हुन्छु। बाहिर म एउटा चिज देखाउँछु भने भित्र चाहिँ म कति पागल हुँदो रहेछु कि मलाई मेरो सानाले चाहिँ झेल्नु भएकै हो जस्तो लाग्छ कि यो ठाउँमा अरू केटा हुन्थ्यो भने वाक्क ब्याक्क प्याक्क भइभ्याउँथ्यो होला जस्तो लाग्छ कि। अनि त्यही भएर नि आफूले आफूले माया गर्ने रहेछ हामीले। फलानाले मलाई यस्तो भन्छ कि गर्छ कि यस्तो भन्यो अरे यो अरे भनेर चाहिँ यो अर्काको अरूले भनोस् या नभनोस् आफूले सोचेर दिमाग खराब गर्ने, स्ट्रेस बढाउने, टेन्सन बढाउने, यो हर्मोन इम्ब्यालेन्स हुने, पिरियड इरेगुलर हुने, यो केटी मान्छेको मात्र पनि होइन केटा मान्छेको पनि हुन्छ है यो प्रोल्याक्टिन चाहिँ यो बढी घटी। यो मेन कुरा चाहिँ यो स्ट्रेस हुन्छ। मेरो त यतापट्टिको त यो ब्रेनमा त ल तिम्रो चाहिँ त्यो नन क्यान्सरिङ ट्युमर हुने चान्सेस चाहिँ धेरै देखेको छ भने पछाडि त मलाई के भयो, मैले चाहिँ एक महिना अगाडि चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि सानालाई मैले के सम्झिन सक्दिनँ, म रुन मात्र मन लाग्छ, कराउन मात्र मन लाग्छ, मलाई साइडमा कोही मान्छे बस्यो भने मारिदिन्छु काटिदिन्छु जस्तो हुने कि त्यो मान्छेले मलाई केही गरेको छैन बिचरा है। अब जो सुकै के नर्मल मान्छे मेरो अगाडि आएर बस्यो भने त्यो मान्छेलाई हेर्ने बित्तिकै मलाई नेगेटिभ एनर्जी आउने कि यसलाई काटिदिन्छु पिटिदिन्छु जस्तो हुने कि बोला जस्तो हुने कि म त पागलै, मलाई त के भएको छ I don't know त्यो बेलामा होइन के भयो भयो कि मलाई ब्याक टु नेपाल आएपछि झन् म त एकदमै त्यो नेगेटिभ एनर्जी त मेरो त वात्तै बढेको जस्तो भएको कि साना र मेरो मिसअन्डरस्ट्यान्डिङ भएको छ, उसलाई बोल्यो मलाई मन पर्दैन यार, मलाई बोल्यो उसलाई मन पर्दैन, उसलाई देखेँ मलाई रिस उठ्यो, मलाई देखेँ उसलाई रिस उठ्यो, कस्तो भएको कि। अनि स्ट्रेस पागल जस्तो भएर रातभरि रोएर रोएरै बिहान छर्लङ्गै उज्यालो पारिदिने कि। त्यही भएर साथीहरू के हो के हो मान्छे कोही के भन्छन् कोही के भन्छन् कोही के भन्छन् यार, म त यो सोसल मिडिया नै बन्द गरिदिउँ जस्तो भइसक्यो अहिले चाहिँ है। के भन्ने हजुरहरूले अब कमेन्ट गर्नु के हो कस्तो हो होइन। म त कस्तो के कस्तो थिएँ यार, म कस्तो भयो, म मान्छे नि यस्तो चिल थिएँ कि म यस्तो चिल उड्न पनि सक्थेँ कि होइन, यस्तो हावा थिएँ म मान्छे होइन, कसैको बाल लाग्थेन मलाई, ड्याङडुङ पाराको ए हिँडिदिने चल्दिने खाइदिइहाल्ने गइदिइहाल्ने रमाइदिइहाल्ने हाँसिदिइहाल्ने नाचिदिइहाल्ने त्यस्तो पाराको थिएँ होइन। तर के भयो भयो कि आफसे आफ म आफै मेरो जिन्दगी थुई या त यस्तो विरक्त, कहिलेकाहीँ त यस्तो दिक्क लाग्छ यो म अभागी आएर है यो बरा यो भाग्यमानीको जिन्दगी किन बर्बाद गरिदिन लायो होला मैले, म यति अभागीले भन्छु भाइ, रुन्छु के गर्ने, सानालाई हेर्छु उठ्छु कस्तो यो के भइरहेको छ जस्तो लाग्छ कि। यही हो साथीहरू, अब चाहिँ मेरो चाहिँ रिपोर्टहरू चाहिँ सबै नर्मल लाग्यो होइन, आयो। म त कति कस्तोसम्म भएको थियो है, म अस्ति लाइभ आउँदा पनि कतिजनाले चाहिँ हेर्नुभएको थियो होला मलाई कस्तो भइराखेको थिएँ। सबैजनाले बुझ्न खोज्नुभएको यही थियो होइन। मलाई चाहिँ भएको चाहिँ यही हो होइन। हजुरहरूलाई नि त्यस्तो टाउको दुख्ने कहिलेकाहीँ हुन्छ, पिरियड इरेगुलर अलिकति त्यस्तो समस्या छ के हुन्छ भने चाहिँ बेलैमा चेक गर्नु होइन। यो अहिले मैले बेलैमा चेक गरेर यो रिपोर्ट राम्रो निकालेँ होइन। अब डक्टरले भन्नुभएको तिमीभन्दा अघि दुईटा अगाडि जानुभयो, उहाँको पनि प्रोल्याक्टिन लेभल हाई भएर उहाँलाई चाहिँ ट्युमर देखियो भन्नुभयो। हजुर चाहिँ लक्की हुनुहुँदो रहेछ, हजुर चाहिँ छिटै बेलामा आउनुभयो ठाउँमा। हजुरको चाहिँ मैले गेस गरेको चाहिँ त्यही थिएँ, तर रहेनछ भन्दाखेरि चाहिँ मलाई कस्तो भयो होला कि यार, ए है भयो भने त भइहाल्यो नि, लाइफ हो यार, एक बारको जिन्दगी हो होइन। अनि अब चाहिँ मेरो 3-4 दिन पछाडि चाहिँ अझै योभन्दा खतरा खतरा टेस्टहरू छ साथीहरू होइन। अब त्यसको चाहिँ भिडियो पछि पछि बनाउँला, किनकि भिडियो लामो हुन्छ। अब चाहिँ मेरो 3-4 दिन पछाडि चाहिँ योभन्दा डरलाग्दो डरलाग्दो टेस्ट छ। म त आधी ज्यान सुक्न लागिसक्यो कि मेरो त। म कति केजी थिएँ जो आज जोहेको कति 3-4 केजी चाहिँ ऊ भइभ्याएछ कि मेरो आधी ज्यान भइसकेको छ कि मान्छेले टेन्सन पर्छ यस्तो हुँदो रहेछ है। ल साथीहरू, अब यो रिपोर्टहरू चाहिँ नर्मल आयो। अब 3-4 दिनबाट पछि चाहिँ अर्को टेस्ट छ। अब त्यो टेस्टको चाहिँ रिजल्ट रिपोर्टहरू के आउँछ म चाहिँ हजुरहरूलाई भन्दै गर्छु। ल साथीहरू, यही हो। Thank you for watching. धेरै माया गर्नु हुँदो रहेछ हजुरहरूले मलाई। यति धेरै म्यासेज, फोन कल, म्यासेज रिक्वेस्टहरू यति धेरै आयो होइन, मैले त्यहाँबाट थाहा पाएँ यदि मलाई के भइहाल्यो भने पनि कोही होस् नहोस् टिकटकको फ्यामिलीहरू चाहिँ मेरो सपोर्टमा मलाई साथ दिनु हुँदो रहेछ भन्ने थाहा पाएँ। कुनै कुनै बेलामा टिकटकको साथीहरू नजन्ते न मलाई हामी को हो को हो यस्तो भनिन्थ्यो नि त, तर मैले चाहिँ आफूलाई पढ्ने बेलामा चाहिँ फिल गरेँ हजुरहरूले चाहिँ मलाई एकदमै सपोर्ट गर्नुहुन्छ भन्ने कुरा चाहिँ मलाई फिल भयो। र साथीहरू यही हो। Thank you for watching. Report चाहिँ नर्मल आयो, मलाई एकदम खुसी लाग्यो। अब पछि चाहिँ अर्को टेस्ट छ, त्यस पछाडि चाहिँ के आउँछ अनि कुरा गरौँला। Bye, thank you for watching.